여러분 안녕하세요। सबैजनालाई नमस्ते। सो आज चाहिँ मैले तपाईहरुको लागि चाहिँ 관계있는 것 अर्थात् सम्बन्धित कुरा सम्बन्धित चाहिँ मैले आजको यस भिडियोमा चाहिँ लिएर आएको छु। र विशेष गरी तपाई 2025 को एक्जामको फर्म भरेर एक्जामको तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुको लागि त आजको यो भिडियो चाहिँ एकदमै धेरै महत्त्वपूर्ण हुनेछ है। र यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्स्क्राइब गरेर राख्नुहोला ताकि आगामी दिनमा चाहिँ नयाँ भिडियो आउँदाखेरि चाहिँ तपाई सामु चाहिँ सबैभन्दा छिटो आइपुग्नेछ। सो अब हामी ढिला नगरी 관계있는तर्फ चाहिँ अघि बढौँ है। सो सबैभन्दा सुरु एक नम्बरमा हेरौँ येयाक। येयाक भनेको के हो त? बुकिङ। अब अर्को छ सुक्सो। सुक्सो भनेको वासस्थान है, बस्ने ठाउँ। त्यसै गरी अर्को छ फेनाङ। फेनाङ भनेको के हो त? ब्याकप्याक। जुन चाहिँ हामी भ्रमण गर्दाखेरि बोकिने ब्याग हुन्छ नि, हो त्यसलाई चाहिँ ब्याकप्याक भन्छ है, फेनाङ। त्यसै गरी अर्को हेरौँ युजक्ची। युजक्ची भनेको ऐतिहासिक स्थल। ऐतिहासिक स्थल। अब यो सबै कुरा चाहिँ केमा पर्छ त, केसँग सम्बन्धित छ त, त्यो चाहिँ हामीले छनौट गर्नु पर्यो है। तल अप्सनमा हेरौँ है। एकमा छ खुग्याङ। खुग्याङ भनेको के हो त? अवलोकन। के अरे त? अवलोकन। यो चाहिँ अब जस्तै साइट सिनहरू हुन्छ नि, पहाडहरू, त्यस्तो दृश्यहरूलाई हेर्दाखेरि हेर्ने अवलोकन खुग्याङ। त्यसै गरी अर्को छ यहेङ। यहेङ भनेको भ्रमण। त्यसै गरी अर्को छ ख्वाल्लाम। ख्वाल्लाम भने अवलोकन। यो चाहिँ कस्तो सङ्ग्रहालय अथवा त्यो नाटकहरू हुन्छ नि, नाटक हो, त्यस्तोहरू अवलोकन गर्दाखेरि ख्वाल्लाम। त्यसै गरी अर्को छ छुक्चे। छुक्चे भनेको मेला महोत्सव, उत्सव। अब यो सबै केसँग सम्बन्धित छ? बुकिङ भयो, वासस्थान भयो, ब्याकप्याक भयो, भ्रमण ब्याकप्याक भयो, युजक्ची ऐतिहासिक स्थल, यो सब के सम्बन्धित पर्यो त? यहेङ। यहेङ भनेको के हो त? भ्रमण। भ्रमणसँग चाहिँ सम्बन्धित पर्यो। त्यसैले एन्सर 2 हुन्छ है। हामीले छान्ने के हो त? 관계있는 भनेको सम्बन्धित कुरा छान्ने हो नि त। त्यसै गरी 2 नम्बरमा हेरौँ सुथुरेसु भनेको स्ट्रेस। त्यसै गरी अर्को हेरौँ नेकथाई टाई, थान्चु भनेको टाक। अब यो सबै केसँग सम्बन्धित छ? तल अप्सनमा हेरौँ है। एकमा छ छामगुदा। छामगुदा भनेको तालचा लगाउनु है। दुईमा छ मेदा। मेदा भनेको बाँध्नु। तिनमा छ छोइदा। छोइदा भनेको कस्नु। र त्यसै गरी चारमा छ फुल्दा। फुल्दा भनेको समाधान हुनु, खोल्नु। यो सबै चाहिँ केसँग सम्बन्धित छ त? सुथुरेसुरुल फुल्दा, नेकथाइरुल फुल्दा, थान्चुरुल फुल्दा। स्ट्रेस हटाउनु, समाधान गर्नु, टाई खोल्नु, टाक खोल्नु, यो सबै केसँग सम्बन्धित छ त? फुल्दासँग सम्बन्धित छ है। यिनीहरूसँग मिल्दैन। एन्सर 4। त्यसै गरी 3 नम्बरमा हेरौँ सुचुल निर्यात, स्विप आयात, फाल्जन विकास, मुयक। मुयक भनेको व्यापार है, ट्रेड, व्यापार। अब यो सबै केसँग सम्बन्धित छ त? तल अप्सनमा हेरौँ। एकमा छ खेबाल विकास, दुईमा छ सोदुक। सोदुक भनेको आम्दानी है, इन्कम। त्यसै गरी तिनमा छ ख्याङ्जे आर्थिक, र त्यसै गरी चारमा छ सुजुन। सुजुन भनेको स्तर, लेभल। अब यो सबै अब निर्यात, आयात, विकास, व्यापार, यो सबै केसँग सम्बन्धित छ त? यो सबै सम्बन्धित भनेको चाहिँ ख्याङ्जे आर्थिकसँग सम्बन्धित छ है, आर्थिकसँग सम्बन्धित छ। यो विकाससँग मिल्दैन, यो इन्कम आम्दानीसँग मिल्दैन, र यो स्तर लेभलसँग चाहिँ मिल्दैन है। मिल्ने भनेको ख्याङ्जे आर्थिक इकोनोमी, योसँग चाहिँ मिल्छ है। सो त्यसै गरी 4 नम्बरमा हेरौँ यङवा। यङवा भनेको फिल्म, थुरामा ड्रामा, उमाक सङ्गीत, केपप। अब यो सबै केसँग सम्बन्धित छ है? तल हेरौँ। एकमा मुनवा संस्कृति, दुईमा छ यल्फुम। यल्फुम भनेको लहर। त्यसै गरी तिनमा छ हाल्यु। हाल्यु भनेको कोरियन संस्कृतिको लहर। त्यसै गरी अर्को छ थेफुङ। थेफुङ भनेको समुद्रिक आधीबेरी, समुद्रको चाहिँ आदि। अब यो सबै केसँग सम्बन्धित छ? फिल्म, ड्रामा, सङ्गीत, केपप। संस्कृतिसँग छ, संस्कृतिसँग मिल्दैन। यल्फुम लहरसँग पनि मिल्दैन। कोरियन लहर, कोरियन लहरसँग चाहिँ मिल्छ है हाल्यो। यो समुद्रिक आदिसँग पनि मिल्दैन। एन्सर मिल्ने भनेको 3 हाल्यो, कोरियन लहर। सो त्यसै गरी 5 नम्बरमा हेरौँ उफ्यो। उफ्यो भनेको हुलाक टिकट, साजिन फोटो, फेन्दु भेन्डिज, खाग्याकफ्यो। खागाकफ्यो भनेको चाहिँ प्राइस ट्याग है, जुन चाहिँ कपडाहरू कतै बेच्दाखेरि हामीले प्राइस ट्याग लगाएको देख्छौँ नि, हो त्यो प्राइस ट्यागलाई चाहिँ खाग्यक्फ्यो भन्छ है। अब यो सबै केसँग सम्बन्धित छ त? तल अप्सनमा हेरौँ। एकमा छ फुचिदा टाँस्नु, दुईमा छ चिक्ता खिच्नु, त्यसै गरी तिनमा छ फुचिदा पठाउनु र चारमा छ तादा टिप्नु। केसँग सम्बन्धित छ त? यो सबै सम्बन्धित भनेको चाहिँ फुचिदासँग मिल्छ है। उफेरुल फुचिदा, हुलाक टिकट टाँस्नु, फोटो टाँस्नु, ब्यान्डेज टाँस्नु अनि प्राइस ट्याग टाँस्नु। एन्सर 1 हुन्छ है। सो त्यसै गरी 6 नम्बरमा हेरौँ। फेथाल। फेथाल भनेको के हो त? पेट काट्नु है। फेथाल भनेको चाहिँ पेट काट्नु। त्यसै गरी खोनमुल, खोनमुल भनेको सिगान। त्यसै गरी सागो, सागो भनेको दुर्घटना। त्यसै गरी फुल, फुल भनेको आगो। अब यो सबै केसँग सम्बन्धित छ त? नादासँग सम्बन्धित छ कि नात्तासँग सम्बन्धित छ कि हादासँग सम्बन्धित छ कि थादासँग सम्बन्धित छ? यो सबै सम्बन्धित केसँग छ त? यो सबै सम्बन्धित भनेको यो नादासँग मिल्छ है, नादासँग। फेथारी नादा पेट काट्नु, पेट बिग्रिनु, खोनमुरी नादा सिगान बग्नु, सागोरुल नादा दुर्घटना हुनु, फुरुल नादा भनेको आगो लाग्नु। एन्सर 1 हुन्छ है। त्यसै गरी 7 नम्बरमा हेरौँ। इन्गुगा मान्था। इन्गु भनेको के हो त? जनसङ्ख्या है। इन्गु भनेको जनसङ्ख्या, मान्था भनेको धेरै, जनसङ्ख्या धेरै हुनु। त्यसै गरी अर्को हेरौँ, फोक्चा बाधा भिडभाड हुनु, अस्तव्यस्त हुनु। त्यसै गरी सिकुरप्ता हल्ला हुनु। त्यसै गरी अर्को हेरौँ, ख्योत्योङ्गी फेल्ली आधा भनेको यातायात सहज हुनु। अब यो सबै केसँग मिल्छ, केसँग सम्बन्धित छ है? तल अप्सनमा हेरौँ, थोसी सहर, दुईमा छ युचक्ची ऐतिहासिक स्थल, त्यसै गरी तिनमा छ माउल बस्ती, त्यसै गरी चारमा छ ख्वानग्वाङजी पर्यटकीय स्थल। अब यो सबै केसँग सम्बन्धित छ त? पक्कै पनि सहरसँग हुन्छ है, थोसी सहरसँग, किनकि सहरमै जनसङ्ख्या बढी हुन्छ, सहरमै अस्तव्यस्त हुन्छ, सहरमै हल्ला हुन्छ। त्यसै गरी सहरमै के हुन्छ त? सवारी साधनको चाहिँ यातायातको चाहिँ सहजता हुन्छ। त्यसैले एन्सर 1 हुन्छ है। युचक्ची ऐतिहासिक स्थल मिल्दैन, बस्ती पनि मिल्दैन, यो पर्यटक स्थल पनि मिल्दैन है। एन्सर 1। सो त्यसै गरी 8 नम्बरमा हेरौँ है, सोजु। सोजु भनेको रक्सी, कोरियन रक्सी। त्यसै गरी अर्को छ मेक्जु। मेक्जु भनेको बियर भइगयो। त्यसै गरी अर्को छ थोङ्न्यो। थोङ्न्यो भनेको सहकर्मी। त्यसै गरी अर्को छ साङसा। साङसा भनेको सिनियर। अब यो सबै केसँग सम्बन्धित छ त? तल अप्सनमा हेरौँ है। एकमा छ सुलछिप। सुलछिप भनेको यो भट्टी भन्छ, भट्टी, रक्सी पार्ने भट्टी। त्यसै गरी अर्को छ वैसिक। वैसिक भनेको कम्पनी पार्टी। तिनमा छ वैसा कम्पनी र चारमा छ होचिङ। होचिङ भनेको सम्बोधन, साइनो पनि भन्छ है, सम्बोधन। यो सबै केसँग सम्बन्धित छ? रक्सी, बियर, सहकर्मी, सिनियर, साङसा भनेको सिनियर। यो सबै सम्बन्धित केसँग छ त? यो भट्टीसँग मिल्दैन, कम्पनीसँग मिल्दैन, सम्बोधन अथवा साइनोसँग मिल्दैन। यो सबै भनेको कम्पनी पार्टी, कम्पनी पार्टीमै मिल्छ नि त। रक्सी मिल्छ, बियर मिल्छ, सहकर्मीहरू हुन्छ, सिनियरहरू हुन्छ। त्यसैले एन्सर 2 हुन्छ है, वैसिक कम्पनी पार्टी। त्यसै गरी 9 नम्बरमा हेरौँ, एई। एई भनेको शिष्टता। त्यसै गरी अर्को छ छारी। छारी भनेको सिट। त्यसै गरी यङजे दाजुभाइ। त्यसै गरी अर्को छ मुलगन सामान। अब यो सबै केसँग सम्बन्धित छ त है? एकमा छ छिखिदा पालना गर्नु, दुईमा छ इत्ता हुनु, तिनमा छ सिखिदा अर्डर गर्नु, चारमा छ मान्ता धेरै हुनु। अब यो केसँग मिल्छ त? यो सबै मिल्ने केसँग हो त? 2 नम्बर इत्तासँग हुन्छ है। एगा इत्ता शिष्टता हुनु, छारीगा इत्ता सिट हुनु, दाजुभाइ हुनु, यङजेगा इत्ता, मुलगनुल इत्ता भनेको सामान हुनु। यो पालना गर्नुसँग मिल्दैन, यो अब यो अर्डर गर्नुसँग मिल्दैन, यो धेरै हुनुसँग पनि मिल्दैन है। एन्सर भनेको 2 इत्ता। सो त्यसै गरी 10 नम्बरमा हेरौँ, पोहम बिमा, नाइ उमेर, छिम सामान, छाम। यो सबै केसँग मिल्छ है? तल अप्सनमा हेरौँ, एकमा छ खाइप दर्ता, दुईमा छ मक्ता खानु, तिनमा छ सादा सस्तो हुनु र चारमा छ थुल्दा। यो सबै केसँग मिल्छ त? यो सबै मिल्ने भनेको चाहिँ यो थुल्दासँगै। पोहमिल थुल्दा बिमा गर्नु, नाइगा थुल्दा उमेर ढल्नु, छिमुल थुल्दा सामान उचाल्नु र छामी थुल्दा भनेको चाहिँ निन्द्रा लाग्नु। यो सबै केसँग मिल्छ? थुल्दासँग लाग्छ है। एन्सर 4। यो सादासँग लाग्दैन, मक्तासँग लाग्दैन, खाइपसँग पनि लाग्दैन है।
सो त्यसै गरी 11 नम्बरमा हेरौँ है, खोला, खोला भनेको कोका कोला। त्यसै गरी अर्को छ साइदा, साइदा भनेको स्प्राइट। त्यसै गरी अर्को छ सेङ्सु, सेङ्सु भनेको पानी, मिनरल वाटर भन्छ है, पानी मिनरल वाटर। त्यसै गरी अर्को छ छुसु, छुसु भनेको जुस। यो सबै केसँग सम्बन्धित छ है? तल हेरौँ अप्सन एकमा एरियो लट्टा कपडा, दुईमा छ उम्सिक खाना, तिनमा छ उम्न्यो पेय पदार्थ र चारमा छ उमसङ, उमसङ भनेको चाहिँ यो आवाज है, भोइस। यो सबै केसँग सम्बन्धित छ? खोल्ला, साइदा, सेङ्सु, छुसु केसँग सम्बन्धित छ त? लट्टा कपडासँग छ? छैन नि। खानासँग पनि छैन, यो आवाज भोइससँग त मिल्दै मिल्दैन। यो सबै सम्बन्धित भनेको उम्र्यो, उम्न्यो, पेय पदार्थ। एन्सर 3 हुन्छ है। त्यसै गरी 12 नम्बरमा हेरौँ, फोरुम थाल भनेको पूर्णचन्द्रमा। त्यसै गरी ओखफाप भनेको 5 खाले अन्नको खाना। त्यसै गरी अर्को छ मालिम नामुल भनेको चाहिँ सुकाएको कन्दमूल। त्यसै गरी अर्को छ ड्राई फ्रुट, ड्राई फ्रुट अर्थात् जस्तै बोक्रा कडा भएको, जस्तै ओखर भयो, बदाम भयो, हो त्यसलाई चाहिँ फुरुम भन्छ है। अब यो सबै केसँग सम्बन्धित छ त हेरौँ है। एकमा छ सलनाल, दुईमा छ छङ्वल्ते फोरुम, तिनमा छ छुसक र चारमा छ सग्गा थान्सिनिल अर्थात् बुद्ध जयन्ती। यो सबै केसँग सम्बन्धित छ त? सलनालसँग छ कि छङ्वल्ते फोरुम वर्षको पहिलो पूर्णिमासँग सम्बन्धित छ कि छुसकसँग छ त? अब यो सबै चाहिँ जस्तै अब फोरुम थाल भयो, ओखोक फाप भयो, मालिन नामुल भयो, यो फोरुम, यो सबै सम्बन्धित चाहिँ यो छङ्वल्ते फोरमसँग हुन्छ है। छङ्वल्ते फोरुम वर्षको पहिलो पूर्णिमासँग चाहिँ मिल्छ है। त्यसैले एन्सर 2 हुन्छ। सो त्यसै गरी 13 नम्बरमा हेरौँ है, खिगे, खिगे भनेको मेसिन। अर्को छ फुल्याङफुङ, फुल्याङफुङ भनेको सामान, ड्यामेज सामान, जुन चाहिँ मेसिनबाट चाहिँ आउँछ नि बिग्रिएको सामान, ड्यामेज सामान, त्यसलाई चाहिँ फुल्याङफुङ भन्छ है। त्यसै गरी अर्को छ छेफुम, छेफुम भनेको सामान भएको। त्यसै गरी अर्को छ सेङसान, सेङसान भनेको उत्पादन। अब यो सबै केसँग सम्बन्धित छ त? तल अप्सनमा हेरौँ है। एकमा छ छेजोअप, छेजोअप भनेको उत्पादन व्यवसाय। त्यसै गरी दुईमा छ खन्सलप, खन्सलप भनेको निर्माण व्यवसाय। त्यसै गरी तिनमा छ नोङअप, नोङअप भनेको कृषि व्यवसाय र त्यसै गरी चारमा छ अअप, अअप भनेको माछा पालन व्यवसाय। अब यो सबै केसँग सम्बन्धित छ त? मेसिन भयो, ड्यामेज सामान भयो, उत्पादन भयो, यो सबै सम्बन्धित भनेको चाहिँ छेजोअपसँग मिल्छ है, छेजोअपसँग मिल्छ, उत्पादन व्यवसायसँग मिल्छ। एन्सर 1 हुन्छ है। यो खन्सलपसँग मिल्दैन, यो नोङअपसँग पनि मिल्दैन, यो अपसँग पनि मिल्दैन है। एन्सर 1 हुन्छ। त्यसै गरी 14 नम्बरमा हेरौँ है, सियात, सियात भनेको के हो त? बिउ। त्यसै गरी अर्को छ सोगुम नुन, मूल पानी, थोन पैसा। अब यो सबै केसँग सम्बन्धित छ त? तल अप्सनमा हेरौँ है। एकमा छ सिम्दा, दुईमा छ हादा, तिनमा छ पुरिदा र चारमा छ चादा। यो सबै केसँग मिल्छ त? यो सबै मिल्ने भनेको चाहिँ 3 है, पुरिदासँग। अब यो बिउ छर्नुहुन्छ, नुन छर्नु, पानी छर्नु र थोनु पुरिदा भनेको चाहिँ यो पैसा खर्च गर्नु हुन्छ है, पैसा चाहिँ जथाभावी खर्च गर्नु, त्यसलाई चाहिँ थोनु पुरिदा भन्छ है। अब सबै मिल्ने भनेको चाहिँ 3सँग मिल्छ है, पुरिदासँग मिल्छ। सो त्यसै गरी 15 नम्बरमा हेरौँ है, फिगे, फिगे भनेको के हो त? खट, खट। त्यसै गरी अर्को छ सिमेन्टो, सिमेन्ट। त्यसै गरी अर्को छ खुनक्रितु, कन्क्रिट र त्यसै गरी अर्को छ खफुछिप भनेको चाहिँ फर्मा। अब यो सबै केसँग सम्बन्धित छ त? तल अप्सनमा हेरौँ है। एकमा छ छेजोअप उत्पादन व्यवसाय, दुईमा छ खन्सलप निर्माण व्यवसाय, तिनमा छ नोङअप कृषि व्यवसाय र चारमा छ छोसनअप यो सिप बिल्डिङ, सिभिल पानी जहाज व्यवसाय हुन्छ है, पानी जहाज निर्माण। अब यो सबै सम्बन्धित भनेको यो खट भयो, सिमेन्ट भयो, कन्क्रिट भयो, यो फर्मा, यो सबै केसँग मिल्छ त? खन्सलप निर्माण व्यवसायसँग चाहिँ मिल्छ है। त्यसैले एन्सर 2 हुन्छ। यसै गरी आजको हाम्रो यो 관계있는 것 चाहिँ यति नै रहेको छ। सो तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र तपाईँहरूलाई यो भिडियो मन पर्यो भने चाहिँ आफ्नो साथीहरूलाई पनि यो भिडियो रिकमेन्ड गर्नुहोला, सेयर गर्नुहोला, ताकि उहाँहरूलाई पनि केही हेल्प मद्दत चाहिँ पुग्नेछ है। र अन्तिममा जाँदा जाँदै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरेर राख्नुहोला, ताकि नेक्स्ट भिडियो चाहिँ तपाईँले छुटाउनु नपरोस् है। सो एक्जामको तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरू सबैजनालाई एकदमै अल the best. एक्जामको तयारी एकदम मेहनत साथ गर्नुहोला। कम्पिटिसन एकदमै टफ हुनेछ। सो आजको लागि यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। खामसामनिदा, धन्यवाद।